नेपाली कांग्रेसले फागुन 21 को चुनावलाई लक्षित गर्दै पहिलो चुनावी सभा आज मध्य प्रदेशको राजधानी जनकपुर धाममा आयोजना गर्ने भएको छ। यही सभाबाट प्रतिज्ञा पत्र नाम दिएको पार्टीको चुनावी घोषणा पत्र सार्वजनिक गरिँदैछ। यसअघि फागुन 3 मा काठमाडौँबाट घोषणा पत्र सार्वजनिक गर्ने निर्णय भए पनि मधेसलाई प्राथमिकतामा राख्दै कांग्रेसले जनकपुरबाटै अभियान थाल्ने रणनीति लिएको हो। आजको सभाबाट कांग्रेसले 3 सन्देश दिन खोजेको छ। पहिलो, सभापति गगन कुमार थापालाई औपचारिक रूपमा इन्डोर्स गर्ने, दोस्रो, प्रतिज्ञा पत्र सार्वजनिक गर्ने र तेस्रो, मधेसबाट देशव्यापी चुनावी सन्देश प्रवाह गर्ने। 2007 सालको राजनीतिक आन्दोलनदेखि नै कांग्रेसको संगठनात्मक विरासत मधेससँग जोडिएको छ। तर 2064 को मधेस आन्दोलनपछि पार्टीको जनाधार कमजोर बन्दै गएको थियो। त्यसयता मधेसमा संगठन पुनर्स्थापना कांग्रेसका लागि चुनौतीपूर्ण बनेको छ। 2079 को निर्वाचनमा मत र सिट बढे पनि मधेसमा पहिलो शक्ति बन्न नसकेको कांग्रेस अब भने पुरानो आधार फर्काउने लक्ष्यमा देखिन्छ। मतदाता धेरै भएको प्रदेश भएकाले यहाँको नतिजाले राष्ट्रिय सन्तुलनमा प्रभाव पार्ने विश्लेषण गरिएको छ। मधेसमा मतदाता संख्या उल्लेख्य रहेकाले कांग्रेसले यस क्षेत्रलाई रणनीतिक भोट ब्याङ्कका रूपमा लिएको छ। मधेस केन्द्रित दलहरूको विभाजन, अन्य दलको संगठनात्मक कमजोरी र आन्तरिक असन्तुष्टिलाई अवसरका रूपमा लिँदै कांग्रेसले मत बढाउने योजना बढाएको बुझिएको छ। कांग्रेसभित्र भावी प्रधानमन्त्रीको रूपमा अघि सारिएका थापा मधेसबाट निर्वाचित भएर सर्वस्वीकार्य नेताको छवि बनाउन चाहेको विश्लेषण भइरहेको छ। विगतमा कांग्रेसका प्रमुख नेताहरू मधेस क्षेत्रबाट निर्वाचित भएको इतिहासलाई निरन्तरता दिने प्रयासका रूपमा पनि यसलाई हेरिएको छ। पछिल्लो समय उदाएका नयाँ दल र पपुलिस्ट नारालाई चुनौती दिन कांग्रेसले मधेसबाटै अभियान सुरु गरेको आंकलन गरिएको छ। तुलनात्मक रूपमा टिकट वितरणमा कम विवाद र स्थानीय सन्तुलन मिलेकाले कांग्रेस नेतृत्व मधेसमा आशावादी देखिएको छ। जनकपुरबाट सुरु भएको यो अभियानले कांग्रेसको चुनावी दिशालाई स्पष्ट पार्ने अपेक्षा गरिएको छ।